नमस्ते, welcome to English Connect. English Connect आजको नयाँ क्लासमा तपाईलाई स्वागत छ। आजको क्लासमा हामी सिक्नेछौँ व्यापार सम्बन्धी अंग्रेजी शब्द नेपाली अर्थसहित सिक्नेछौँ, जुन डे 22 रहेको छ। योभन्दा अगाडि मैले डे 1 देखि डे 21 सम्मका बिजनेस इङ्ग्लिस वर्डहरू नेपाली अर्थसहितका भिडियोहरू अपलोड गरिसकेको छु। त्यो भिडियो तपाईले हेर्नुभयो भने अझ धेरै तपाई व्यापार सम्बन्धी इङ्ग्लिस शब्दहरू, इङ्ग्लिस वर्डहरू नेपाली अर्थसहित बुझ्नुहुनेछ। आजको डे 22 मा पनि हामी त्यस्ता व्यापार सम्बन्धी अंग्रेजी शब्दहरू नेपाली अर्थसहित सिक्नेछौँ, जुन हामी व्यापार व्यवसाय गर्दा अथवा कुनै पनि व्यापार सम्बन्धी मार्केटिङ गर्दा चाहिने आवश्यक पर्ने बिजनेस इङ्ग्लिस वर्डहरू नेपाली अर्थसहित सिक्नुहुनेछ। भिडियो एकदमै महत्त्वपूर्ण छ। भिडियोलाई अन्तिमसम्म नछुटाइकन, स्किप नगरिकन हेर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँको सुझाव, सल्लाह अनि प्रतिक्रिया अनुसार तपाईँका लागि नयाँ अनि फरक खालका क्लासहरू लिएर आउनेछु। सो आजको क्लासलाई ढिलो नगरिकन सुरुवात गरौँ। Let's get started. Incentive scheme. Incentive scheme भनेको के हो त? प्रोत्साहन योजना। प्रोत्साहन योजनालाई के भनिन्छ त? इन्सेन्टिभ स्किम भनेर भनिन्छ। इन्सेन्टिभ स्किम जस्तो हामी कुनै पनि व्यापारहरूमा चाहिँ कुनै सामानहरू धेरै व्यापार गर्नुभयो अथवा बिक्री गर्नुभयो भने कम्पनीले के दिन्छ त भन्दाखेरि इन्सेन्टिभ दिन्छ। हो, त्यो इन्सेन्टिभ स्किमलाई के भनिन्छ? इन्सेन्टिभ स्किम भनेको के हो त? प्रोत्साहन योजना। इन्डस्ट्री एनालाइसिस। इन्डस्ट्री एनालाइसिस भनेको के हो त? उद्योगको विश्लेषण। उद्योगको विश्लेषणलाई इङ्ग्लिसमा के भनिन्छ त भन्दाखेरि इन्डस्ट्री एनालाइसिस भनेर भनिन्छ। इन्डस्ट्री एनालाइसिस, उद्योग विश्लेषण। इन्भेस्टमेन्ट पोर्टफोलियो। इन्भेस्टमेन्ट पोर्टफोलियो भनेको के हो त? लगानी पोर्टफोलियो। लगानी पोर्टफोलियोलाई इङ्ग्लिसमा इन्भेस्टमेन्ट पोर्टफोलियो भनेर भनिन्छ। Investment portfolio. Leadership training. Leadership training भनेको के हो त? नेतृत्व तालिम। नेतृत्व गर्नका लागि लिइने अथवा दिइने तालिमलाई के भनिन्छ त भन्दाखेरि लिडरसिप ट्रेनिङ भनेर भनिन्छ। Leadership training. Market evaluation. Market evaluation भनेको के हो त? बजारको मूल्याङ्कन। बजारको मूल्याङ्कनलाई के भनिन्छ त भन्दाखेरि मार्केट इभ्यालुएसन भनेर भनिन्छ। जस्तो त्यहाँ व्यापार हुन्छ कि हुँदैन अथवा त्यहाँ बस्ती कति छ भन्ने जुन हामी मूल्याङ्कन गर्छौँ नि बजारको, हो त्यो बजार मूल्याङ्कनलाई इङ्ग्लिसमा मार्केट इभ्यालुएसन भनेर भनिन्छ। Market evaluation. Organizational structure. Organizational structure भनेको के हो त? संस्थागत संरचना। संस्थागत संरचनालाई इङ्ग्लिसमा अर्गनाइजेसनल स्ट्रक्चर भनेर भनिन्छ। Organizational structure. Payment gateway. Payment gateway भनेको के हो त? भुक्तानी मार्ग। नेपालमा पनि भुक्तानी मार्ग, पेमेन्ट गेटवेहरू धेरै नै छन्, जस्तो ई सेवा, खल्ती, आइएमई पे, कनेक्ट आइपिएस जस्ता धेरै भुक्तानी मार्गहरू छन्, जसलाई इङ्ग्लिसमा के भनिन्छ? पेमेन्ट गेटवे भनेर भनिन्छ। Payment gateway. Price negotiation. Price negotiation भनेको के हो त? मूल्यमा सम्झौता गर्ने। मूल्यको सम्झौतालाई के भनिन्छ त भन्दाखेरि प्राइस नेगोसिएसन भनेर भनिन्छ। Price negotiation. Procurement process. Procurement process भनेको के हो त? खरिद प्रक्रिया। हामी कुनै पनि सामानहरू खरिद, एउटा खरिद प्रक्रिया हुन्छ नि, टेन्डर आह्वान गरेर हुन्छ कि अथवा तपाईँको के अरे कोटेसन लिएर हुन्छ कि, त्यो खरिद प्रक्रियालाई के भनिन्छ त? प्रोक्युमेन्ट प्रोसेस भनेर भनिन्छ। Procurement process. Profit target. Profit target भनेको के हो त? नाफाको लक्ष्य। नाफाको लक्ष्यलाई इङ्ग्लिसमा प्रोफिट टार्गेट भनेर भनिन्छ। Profit target. Project proposal. Project proposal भनेको के हो त? परियोजना प्रस्ताव। परियोजना प्रस्तावलाई इङ्ग्लिसमा प्रोजेक्ट प्रपोजल भनेर भनिन्छ। Project proposal. Quality inspection. Quality inspection भनेको के हो त? गुणस्तर निरीक्षण। गुणस्तर निरीक्षणलाई के भनिन्छ त? क्वालिटी इन्सपेक्सन भनेर भनिन्छ। Quality inspection. Revenue growth. Revenue growth भनेको के हो त? आम्दानीमा वृद्धि। आम्दानी वृद्धिलाई इङ्ग्लिसमा के भनिन्छ? रेभेन्यू ग्रोथ भनेर भनिन्छ। Revenue growth. Risk management. Risk management भनेको के हो त? जोखिम व्यवस्थापन। जोखिम व्यवस्थापनलाई इङ्ग्लिसमा रिस्क म्यानेजमेन्ट भनेर भनिन्छ। के भनिन्छ त? Risk management. Sales performance. Sales performance भनेको के हो त? बिक्री कार्य सम्पादन। बिक्री कार्य सम्पादनलाई इङ्ग्लिसमा सेल्स पर्फर्मेन्स भनेर भनिन्छ। के भनिन्छ? Sales performance. Service delivery.
सर्भिस डेलिभरी भनेको के हो त? सेवा वितरण। सेवा वितरणलाई इङ्ग्लिसमा सर्भिस डेलिभरी भनेर भनिन्छ। के भनिन्छ? Service delivery. Share holding pattern. Share holding pattern भनेको के हो त? सेयर स्वामित्व ढाँचा। सेयर स्वामित्व ढाँचालाई इङ्ग्लिसमा सेयर होल्डिङ प्याटर्न भनेर भनिन्छ। के भनिन्छ? Share holding pattern. Share holding pattern. Social media campaign. Social media campaign भनेको के हो त? सामाजिक मिडिया अभियान। सामाजिक सञ्जालको अभियानलाई इङ्ग्लिसमा के भनिन्छ? सोसल मिडिया क्याम्पेन भनेर भनिन्छ। Social media campaign. Strategic planning. Strategic planning भनेको के हो त? रणनीतिक योजना। रणनीतिक योजनालाई इङ्ग्लिसमा स्ट्राटेजिक प्लानिङ भनेर भनिन्छ। Strategic planning. Tax compliance. Tax compliance भनेको के हो त? कर पालना। कर पालनालाई इङ्ग्लिसमा ट्याक्स कम्प्लायन्स भनेर भनिन्छ। के भनिन्छ? Tax compliance. Technical documentation. Technical documentation भनेको के हो त? प्राविधिक कागजात। प्राविधिक कागजातलाई इङ्ग्लिसमा टेक्निकल डकुमेन्टेसन भनेर भनिन्छ। Technical documentation. Trade policy. Trade policy भनेको व्यापार नीति। व्यापार नीतिलाई व्यवसाय गर्ने नीति, व्यापार नीतिलाई इङ्ग्लिसमा ट्रेड पोलिसी भनेर भनिन्छ। के भनिन्छ? Trade policy. Training manual. Training manual भनेको के हो त? तालिम पुस्तिका। तालिम पुस्तिकालाई इङ्ग्लिसमा ट्रेनिङ म्यानुअल भनेर भनिन्छ। Training manual. Vendor selection. Vendor selection भनेको के हो त? विक्रेताको छनौट। विक्रेताको छनौटलाई के भनिन्छ त? विक्रेता छनौटलाई भेन्डर सेलेक्सन भनेर भनिन्छ। Vendor selection. Balance adjustment. Balance adjustment भनेको के हो त? मौजदात मिलान। मौजदात मिलानलाई इङ्ग्लिसमा ब्यालेन्स एडजस्टमेन्ट भनेर भनिन्छ। Balance adjustment. Brand architecture. Brand architecture भनेको के हो त? ब्रान्ड संरचना। ब्रान्ड संरचनालाई इङ्ग्लिसमा ब्रान्ड आर्किटेक्चर भनेर भनिन्छ। Brand architecture. Business continuity. Business continuity भनेको के हो त? व्यवसाय निरन्तरता। व्यवसायको निरन्तरतालाई इङ्ग्लिसमा बिजनेस कन्टिन्युटी भनेर भनिन्छ। Business continuity. Cash management. Cash management भनेको के हो त? नगद व्यवस्थापन। नगद व्यवस्थापनलाई इङ्ग्लिसमा क्यास म्यानेजमेन्ट भनेर भनिन्छ। के भनिन्छ? Cash management. Client retention. Client retention भनेको के हो त? ग्राहक कायम राख्ने रणनीति। ग्राहकलाई कायम राख्ने रणनीतिलाई इङ्ग्लिसमा क्लाइन्ट रिटेन्सन भनेर भनिन्छ। Client retention. Company audit. Company audit भनेको के हो त? कम्पनीको लेखा परीक्षण। कम्पनीको लेखा परीक्षणलाई इङ्ग्लिसमा कम्पनी अडिट भनेर भनिन्छ। Company audit. Cost control. Cost control भनेको के हो त? लागत नियन्त्रण। लागत नियन्त्रणलाई इङ्ग्लिसमा कस्ट कन्ट्रोल भनेर भनिन्छ। के भनिन्छ? Cost control. Customer loyalty. Customer loyalty भनेको के हो त? ग्राहक निष्ठा। ग्राहक निष्ठालाई इङ्ग्लिसमा कस्टमर लोयल्टी भनेर भनिन्छ। के भनिन्छ? Customer loyalty. Data backup. Data backup भनेको के हो त? डेटा भण्डारण सुरक्षा। डेटा भण्डारण सुरक्षालाई इङ्ग्लिसमा डाटा ब्याकअप भनेर भनिन्छ। Data backup. Digital transformation. Digital transformation भनेको के हो त? डिजिटल रूपान्तरण। डिजिटल रूपान्तरणलाई इङ्ग्लिसमा डिजिटल ट्रान्सफर्मेसन भनेर भनिन्छ। Transformation. Employee benefits. Employee benefits भनेको के हो त? कर्मचारी सुविधाहरू। कर्मचारी सुविधाहरूलाई इङ्ग्लिसमा इम्प्लोइ बेनिफिट्स भनेर भनिन्छ। Employee benefits. Export documentation. Export documentation भनेको के हो त? निर्यात कागजात। निर्यात कागजातलाई इङ्ग्लिसमा एक्सपोर्ट डकुमेन्टेसन भनेर भनिन्छ। Export documentation. Financial literacy. Financial literacy भनेको के हो त? आर्थिक साक्षरता। आर्थिक साक्षरतालाई इङ्ग्लिसमा फाइनेन्सियल लिटरेसी भनेर भनिन्छ। Financial literacy. Global sourcing. Global sourcing भनेको के हो त? विश्वव्यापी स्रोत व्यवस्थापन। विश्वव्यापी स्रोत व्यवस्थापनलाई इङ्ग्लिसमा ग्लोबल सोर्सिङ भनेर भनिन्छ। Global sourcing. Import licence. Import licence भनेको के हो त? आयात इजाजत पत्र। आयात इजाजत पत्रलाई इङ्ग्लिसमा इम्पोर्ट लाइसेन्स भनेर भनिन्छ। Import licence. Industry standards. Industry standards भनेको के हो त? उद्योग मापदण्ड। उद्योग मापदण्डलाई इङ्ग्लिसमा इन्डस्ट्री स्ट्यान्डर्ड्स भनेर भनिन्छ। Industry standards.
Internal policy. Internal policy भनेको आन्तरिक नीति। आन्तरिक नीतिलाई इङ्ग्लिसमा इन्टरनल पोलिसी भनेर भनिन्छ। Internal policy. Investment risk. Investment risk भनेको के हो त? लगानी जोखिम। लगानी जोखिमलाई इङ्ग्लिसमा इन्भेस्टमेन्ट रिस्क भनेर भनिन्छ। जोखिम लगानीलाई के भनिन्छ? Investment risk. Marketing consultant. Marketing consultant भनेको के हो त? बजार परामर्शदाता। बजार परामर्शदातालाई इङ्ग्लिसमा मार्केटिङ कन्सल्टेन्ट भनेर भनिन्छ। Marketing consultant. Negotiation meeting. Negotiation meeting भनेको के हो त? सम्झौता बैठक। सम्झौता बैठकलाई इङ्ग्लिसमा नेगोसिएसन मिटिङ भनेर भनिन्छ। Negotiation meeting. Operational plan. Operational plan भनेको के हो त? सञ्चालन योजना। सञ्चालन योजनालाई इङ्ग्लिसमा अपरेसनल प्लान भनेर भनिन्छ। Operational plan. Part time employee. Part time employee भनेको के हो त? अंशकालीन कर्मचारी। अंशकालीन कर्मचारीलाई के भनिन्छ? पार्ट टाइम इम्प्लोइ भनेर भनिन्छ। Part time employee. Payment schedule. Payment schedule भनेको के हो त? भुक्तानी तालिका। भुक्तानी तालिकालाई इङ्ग्लिसमा पेमेन्ट सेड्युल भनेर भनिन्छ। Payment schedule. Performance improvement. Performance improvement भनेको के हो त? कार्य सम्पादन सुधार। कार्य सम्पादन सुधारलाई इङ्ग्लिसमा पर्फर्मेन्स इम्प्रुभमेन्ट भनेर भनिन्छ। Performance improvement. Product launch. Product launch भनेको के हो त? उत्पादन प्रारम्भ अथवा बजारमा ल्याउने कामलाई के भनिन्छ? प्रोडक्ट लन्च भनेर भनिन्छ। Product launch. Quality standard. Quality standard भनेको के हो त? गुणस्तर मापदण्ड। गुणस्तर मापदण्डलाई इङ्ग्लिसमा क्वालिटी स्ट्यान्डर्ड भनेर भनिन्छ। Quality standard. So guys, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? मन पर्यो भने लाइक अनि सेयर गर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँको सुझाव, सल्लाह अनि प्रतिक्रिया अनुसार तपाईँका लागि नयाँ अनि फरक खालका क्लासहरू लिएर आउनेछु। सो आजलाई यति नै। अब हामी अर्को क्लासमा भेट्नेछौँ। See you next class. Thank you for watching English Connect.